अब बिस्तारै आफ्नो ध्यान शरीरतर्फ फर्काउँ। आफ्नो शरीरलाई प्रेमपूर्वक याद गरौँ। आफ्नो शरीरलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। अब हामी अन्तर जगतबाट बहिर्जगत आउँदैछौँ भनेर हाम्रो शरीरलाई थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। बिस्तारै आफ्नो चाहिँ शरीरलाई सहज बनाउँ। भिडियो नखोलिकन कोही मित्रहरू शवासनमा जानुभएको छ भने आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बस्नुहोला। आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा सजिलो बनाऊ। आँखा बन्दै रहोस्। अब हामी तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै तीन पटक प्रणव ध्वनि, यही गुन्जिरहेकै ध्वनिलाई अब हामी आफ्नो आवाजले गुन्जाउँछौँ तीन पटक। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक पुनः हामी गुरुवन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई धरतीको चरणमा समर्पण गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। उहाँहरूकै कृपाले आज हामीले यो हाम्रो चक्रनाद ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक, उल्लासमयपूर्वक ढङ्गले हामीले सम्पन्न गर्न सक्यौँ। यसको निम्ति पुनः अहोभाव धन्यवाद ज्ञापन गर्दै गर्दै बिस्तारै अब आफ्नो हातलाई घर्षण गरौँ, एकछिन घर्षण गरौँ, घर्षण गरौँ। घर्षण गर्दै त्यसबाट निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ है, आँखामा लगेर विसर्जन गरौँ। अब त्यही हत्केलामा हाम्रो आँखालाई बिस्तारै बिस्तारै खोल्दै त्यही हत्केला हेर्दै कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमुले गोविन्द प्रभात दर्शनम। हरि ओम। सम्पूर्ण मेरा मित्रहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूले यो आजको ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक, अत्यन्तै प्रेरणादायी ढङ्गले चाहिँ अब सहभागी भइदिनु भयो, हामीलाई धेरै उत्साह जगाइदिनु भयो, प्रेरणा दिनुभयो। यसको निम्ति हजुरहरूलाई सबैलाई फेरि पनि धन्यवाद अहोभाव व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो चाहिँ ध्यान विधिमा हामीले अब गर्नुपर्ने सबै क्रियाहरू गरिसक्यौँ। अब खालि थोरै हामी आफ्नो केही अब विचारहरू अथवा आफ्ना केही चाहिँ अब अनुभूतिहरू केही हजुरहरूलाई पस्कन मन लागेको चाहिँ छ भनेदेखि हजुरहरूले म थोरै चाहिँ समय उपलब्ध गराउँदैछु र अन्तमा भरे फेरि हामी सर्वमङ्गल कामना गरेर मात्रै हामी चाहिँ छुट्नेछौँ। र हजुरहरूले ह्यान्ड रेज गर्नुभयो भने म हजुरहरूलाई अनम्युटको सङ्केत पठाउँछु है। ल त ल त ल ल अब कविता नानी, ल त मैले सङ्केत पठाएको छु, अनम्युट गर्नु त है, ल गर्नु, ल गर्नु त ल।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा हरिओमको नमन। आजको यो चक्रनाद ध्यान विधि चाहिँ एकदमै आनन्द आयो, एकदम आनन्द आयो। र मैले यसमा किन हात उठाएको भने मैले यसमा एउटा कन्फ्युज भएँ कि यसमा जुन चाहिँ हामीले मणिपुर चक्रलाई घुमाइरहेको थियौँ, अनि त्यसमा त्यो एकोहोरो दायाँ बायाँ नगरी एकोहोरो घुमाउने हो कि के छ, त्यसमा म आफै अलिक कन्फ्युज भएको त गरिराखेँ, अस्ति पनि गरेँ होइन। एकोहोरो घुमाउने, दायाँबाट बायाँ घुमाउने कि बायाँबाट दायाँ घुमाउने कि, त्यो चाहिँ अस्तिदेखि सोध्न मन लागिरहेको थियो। मैले त्यही हो, त्यही एकोहोरो घुमायो कताबाट घुमाउने होइन, त्यो त्यसमा।
कस्तो राम्रो, कस्तो राम्रो, अत्यन्तै ल, अत्यन्तै सुन्दर प्रश्न है यो अवस्था। मैले अब हामीले होइन अगाडि पनि को क्रियामा पनि आज पनि हामीले भनेको थियौँ, एकोहोरो आफ्नो सुविधा अनुसार एकोहोरो यो दाहिनेबाट घुमे पनि हुन्छ, देब्रेबाट घुमे पनि हुन्छ, जस्ताबाट घुमे पनि, तर एकोहोरो, दोहोरो चाहिँ नघुम्ने। दोहोरो घुम्दाखेरि चाहिँ हाम्रो यो मेरुदण्डलाई असर पर्छ र त्यो शक्ति चाहिँ जुन हुन्छ ऊर्जा, त्यसलाई चाहिँ असन्तुलित हुन्छ कि त्यसलाई एउटै लयमा यसरी घुमाउने हो है। कस्तो राम्रो, कति सुन्दर, ल कति राम्रो।
त्यही
अनि ध्यान कस्तो भयो
एकदमै आनन्द, आँखा खोल्नै मन लाग्छ पनि आँखा।
है? अनि ध्यानमा गएको थाहा पाइयो कि पाइएन?
पाइयो पाइयो, थाहा पाएर।
पाइयो। ल ठिक छ। कति त ध्यान थाहा नपाइकन ध्यानमा गइन्छ क्या यो विधिमा, त्यस्तो मजाले पुरा लाग्यो। ल ल ल है त कविताज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले हाम्रो प्रद्युम्न गुरुलाई एकचोटि अनुरोध गरौँ, अनम्युट गरिसिन्छ? गरौँ, अनम्युट गरौँ हजुर। भएन, हुनुपर्ने, आफै हुनुपर्ने। ल हजुर भयो हजुर, ल बोलिसे हजुर, बोलिसे हजुर।
हजुर। हजुर, हरिओम हजुर।
हजुर हरिओम।
सबै कल्याण मित्रहरूमा बडा आनन्दको अनुभूति भयो।
हजुर
एकदम सूक्ष्म रूपले चाहिँ केही तत्त्वहरू चाहिँ माथितिर ऊर्जा गएको जस्तो अनुभूति भयो। अनि लामो लामो जुन ओमकारको ध्वनि छ, त्यो ओमकारको ध्वनिले त झन् चाहिँ नि त्यसमा एकदम बढी ऊर्जा, आँख बलेको अग्निमा दीप के अरे घिउ थपेको जस्तो चाहिँ किसिमको महसुस भयो। अति आनन्ददायक भयो हजुर। धेरै धेरै आभार हजुर।
कस्तो राम्रो, कति हजुर कस्तो अनुभूति है, कति राम्रो अनुभूति हजुर, सुन्दर हजुर।
हरिओम हजुर।
हजुरलाई अहोभाव धन्यवाद छ हजुर। हजुर चाहिँ एकदम हाम्रो प्रेरणाको चाहिँ स्रोत हुनुहुन्छ होइन त गुरु।
हजुर।
हजुरलाई सधैँ सधैँ दर्शन पाउँ हजुरको है त।
हजुर, हस् हजुर।
ल हजुर हुन्छ हजुर, ल हरिओम हजुर।
हरिओम हरिओम।
ल अब अरू मित्रहरू ल थोरै थोरै समय लिउँ न, केही फरक पर्दैन ल। त्यस्तो केही हतारो छ भने मात्रै, नत्र भने त खै खै ह्यान्ड रेज गरेर आफै लु न, खै मैले बोलाउनै पर्ने हो त। ल अब हाम्रो प्रतिभा ढकाल के खै के म यहाँ चस्मा हेर्नुपर्छ नाम हेर्नलाई पनि। हजुर सत्यालज्यू ल त हजुर, हजुरलाई एकदम स्वागत छ है हाम्रो चाहिँ यो जुममा। ल अनम्युट गर्नु, त्यो रातो मैले अक्षर पठाएको छु त्यो छोइदिनु त हजुर, त्यो अक्षरमा छोइदिनु न, अक्षर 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 आएको होला, नभए त्यो रातोमा सुन्नु न, रातो छ नि त्यहाँ रातो। हजुर लु भयो, बोल्नु हजुर।
हरिओम।
हजुर, हरिओम।
धन्यवाद हजुरलाई। आज म पहिलोचोटि यहाँ जोडिँदैछु।
हजुर, हजुरलाई स्वागत छ एकदम। मैले अघिदेखि हेरिरहेको छु हजुरलाई, स्वागत छ हजुर।
हजुर,
हजुर कहाँबाट हजुर?
मलाई यहाँ जोडिन सफल बनाउने मेरो बहिनी प्रतिभालाई पनि धन्यवाद दिन चाहन्छु।
आहा, ल हजुर, ल प्रतिभाजी हजुर, ल कति
म चाहिँ काभ्रे शङ्खुबाट हजुर।
ए काभ्रे कहाँ भन्नु?
काभ्रे धुलीखेल।
ए धुलीखेल, ए हजुर, धुलीखेलको कुन ठाउँबाट मैले भन्न खोजेको नि?
धुलीखेल शङ्खु, धुलीखेल शङ्खु हजुर।
धुलीखेल नै हो? ए चङ्खुबाट। ल यहीँ हामी जे होस् यहीँ नजिकै रहेछौँ, पछि भेट्न पनि सकिन्छ। ल प्रतिभाजी हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ है। ल हजुर पनि केही बोल्नुहुन्छ भने बोलिसक्यो। ल
हरिओम। सम्पूर्ण प्रेम मित्रहरूमा, कल्याण मित्रहरूमा मैले दिदीलाई जोडाएको हो, आजदेखि जोडिनु भयो, नयाँ हुनुहुन्छ उहाँ, मेरो दिदी हो, आफ्नै दिदी।
हरिओम। ए ल दिदीलाई कस्तो खुसी लाग्यो। ल हजुर, ल ल दिदीलाई एकदम स्वागत छ।
आजको ध्यान साधना एकदम राम्रो भयो, बत्ती गयो बिचमा अनि त्यति ऊ हुन पाएन, अनि फेरि अहिले जोडिएको, अनि दिदी केही बोल्नुहुन्छ कि भनेर फेरि जोइन गरेँ मैले।
ठिक छ,
हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुर, ल हरिओम।
हरिओम।
ल अरू के छ हाम्रो मिनाजी हजुर केही बोल्नुहुन्छ नि? ल बोलिसक्यो त। ल हजुर, ल हजुर।
हजुर आयो?
बोलिसक्यो न, आउँछ, बोल्नु न हजुर।
हजुर, सम्पूर्ण मित्रहरूमा मेरो हरिओमको नमन। ठिकै छ, राम्रो हुँदैछ। म त यहाँ बाहिर छु, समय मिल्दैन, त्यही पनि यसो खोलेको अहिले आइराखेको रहेछ। अनि म त काठमाडौँबाट बाहिर छु। अनि अहिले बेलुका यहाँ त बेलुका भइरहेछ, 7:15 बज्छ, त्यही पनि यहाँ जोडिराखेको छु।
कहाँ हजुर? कुन देशमा?
यसो देखेँ अनि जोडेको। हजुर, अमेरिका।
अमेरिकामा कि?
अमेरिका हजुर, अमेरिका गएको छु।
ल ल ल। अनि हामीलाई थाहै नदिई जानुभएको?
अनि एकदम हजुर हजुर,
हामीलाई थाहै नदिई जानुभएछ नि त।
थाहै नदिकन त होइन, भन्नु त भने ताराजीलाई त भनेको थिएँ, तारालाई अधिकारीलाई, उहाँलाई चाहिँ भनेको थिएँ।
सुटुक्कै जानुभएछ। ल ल, अनि आफ्नोलाई मात्रै भन्नुभयो।
अनि जोडिन मन लाग्यो यसो बेलुका, त्यही भएर।
ठिक छ, खुसी लाग्यो। ल खुसी लाग्यो समय यो यस्तो छ हजुर, इच्छा भयो उपाय जति पनि निस्किन्छ भने जस्तो नि।
हजुर, एकदम राम्रो हुँदैछ हजुर, हजुर। हजुर। हजुर हजुर।
समयले केही गर्दैन त्यो आफ्नो चाहिँ त्यो अब हाम्रो मिल्छ, मिल्छ।
समय हजुर मिल्दो रहेछ। 6 बजे 6 बजे खोल्दा, यहाँको 6 बजे खोल्दाखेरि ठ्याक्क हुँदो रहेछ क्या, मिल्दो रहेछ। त्यही भएर अनि जोडिएको हो।
खालि अलिक के हुन्छ भने त्यहाँ परिवारको त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ यो डिनरको बेला हुन्छ, त्यतिखेर चाहिँ आफू छुट्दाखेरि कहिलेकाहीँ उहाँहरूलाई अलि नरमाइलो लाग्न सक्छ, तर पनि केही फरक पर्दैन। उहाँहरूलाई बानी पार्नुपर्छ, यो त मेरो साधना हो, तिमीहरू खाऊ पिउ ल तिमीहरू गर भन्ने होइन, अब त्यसो गर्ने। हस् ल।
हजुर हो।
हजुरलाई धेरै धेरै ल धन्यवाद। ल अब हाम्रो भिडियो नखोल्ने मित्रहरू त हुनुहुन्छ, के छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? ल बोल्नुहुन्छ भने हजुरहरूलाई पहिला ह्यान्ड रेज गर्नु होला, नत्र मैले कसलाई बोलाउने, हुनुहुन्छ कि हुनुहुन्न? लु त हाम्रो अस्ट्रेलियाको साथी गइसक्नु भएछ। यो ग्यालेक्सी A10 लौ न हजुर, मलाई शङ्का छ कहीँ अब ग्यालेक्सी A10 हाम्रो चाहिँ नि मिस हुनुहुन्छ जस्तो लागिरहेछ, उहाँ बोल्नुहुन्न खै। ल सकिन्छ भने ल त हामीलाई अनुहार नदेखाई स्वर मात्रै सुनाउनु त। ल मैले यो अनम्युट गरेँ, सङ्केत पठाएको छ। ल त ग्यालेक्सी A10 खै खै त बोल्नुहुन्न? मैले धेरै सधैँ सधैँ भनिराखेको छु। के सुवारनजी बोल्नुहुने हो? हो ए होइन? ल ठिक छ, अब त्यसो भए हामी समापनतिर लागौँ है त। ल अरू कोही मित्रहरू खै कोही कोही ल खै बोल्नु भयो बोल्नुहोस् है, मैले कति ल ठिक छ। ल अब हामी समापनमा लागौँ नि त। ल है त, अब हामी अब सजिलो गरेर है, सजिलो गरेर बसौँ त एकछिन। ल सजिलो गरेर दुई हात जोडौँ, अब केही छैन, अब हामी सर्वमङ्गल कामना गरेर सक्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै चाहिँ यो ब्रह्म मुहुर्तमा यो योगस्थ ध्यानस्थ भएर ध्यानको एकदम गहिरो आनन्द र त्यो चाहिँ ऊर्जा प्राप्त गरेर आफ्नो जीवनलाई चाहिँ पुरै प्रकाशित बनाउने, सफल बनाउने, अध्यात्ममा पुरा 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 उन्नयन गर्ने यसको चाहिँ पुरै एउटा अवसर मिलोस्, यही शुभ भाव चाहिँ राख्दै राख्दै आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। सम्पूर्णलाई धेरै धेरै अहोभाव धन्यवाद।
र अब हाम्रो चाहिँ समय गइसकेको छ, तैपनि एउटा केही सङ्गीत आज अघि ध्यानमा हामी बजाएनौँ है। अब केही सुन्ने हो भनेदेखि थोरै बेर अब म एउटा चाहिँ सङ्गीत हेर्दैछु ल यहाँ।
जे हो त्यही हुँ, बीज ब्रह्म रूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप।
हस् त ल, आज यति नै है त ल। हजुर ल, सबैलाई शुभ दिन।